नमस्कार दर्शक श्रोता, प्यानमा दर्ता जुनसुकै व्यवसायीहरूले पनि पछिल्लो आर्थिक वर्षको कर बुझाइसकेको भए तापनि यदि केवाइटी अपडेट गर्नु भएको छैन भने सिस्टममा करचुक्ता प्रमाणपत्र देखिँदैन। तसर्थ हरेक करदाताले हरेक वर्ष अनिवार्य रूपमा केवाइटी अपडेट गर्नै पर्ने हुन्छ। आउनुस् आजको भिडियोमा यसकै बारेमा चर्चा गर्दैछु। चर्चा गर्नु पूर्व यदि तपाईँले टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। प्यानमा दर्ता जुनसुकै व्यवसायहरूले पनि आफ्नो व्यवसायको वार्षिक कर बुझाइसकेपछि करचुक्ता प्रमाणपत्र प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। तर करचुक्ता प्रमाणपत्र प्रिन्ट आउट गर्नु पूर्व यदि तपाईँले वार्षिक रूपमा केवाइटी अपडेट गर्नु भएको छैन भने करचुक्ता प्रमाणपत्र देखिँदैन। तसर्थ हरेक आर्थिक वर्षमा प्यानमा दर्ता व्यवसायीहरूले आफ्नो केवाइटी अपडेट गर्नै पर्ने हुन्छ र त्यो के कसरी गर्ने, आउनुहोस् यसबारे चर्चा गरौँ। सबैभन्दा पहिले यो वेबसाइटमा जानुहोला। यो वेबसाइटको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, सिधै यो वेबसाइटमा प्रवेश गर्न सक्नुहुनेछ। त्यसपछि बायाँपट्टि यहाँ थुप्रै टाइटलहरू छ, यो मध्ये सबैभन्दा माथि यो प्लस आइकनमा क्लिक गर्नुहोला। जेनरलमा क्लिक गरेपछि ट्याक्स पेयर लगइनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर आफ्नो स्थायी लेखा नम्बर, प्रयोगकर्ताको नामको ठाउँमा पनि स्थायी लेखा नम्बर र पासवर्ड सामान्यतया 1 देखि 6 वा 1 देखि 8 अङ्कसम्म राखिन्छ यदि परिवर्तन गर्नु भएको छैन भने। र त्यसपछि क्याप्चा राख्नुहोला। क्याप्चा जे जस्तो देखाइएको छ त्यस्तै राख्दा हुन्छ। यदि तपाईँले अलिक कन्फ्युज हुने खालको क्याप्चा छ भने यहाँनिरबाट क्लिक गरेर क्याप्चा चेन्ज पनि गर्न सक्नुहुन्छ। र यसरी सम्पूर्ण विवरणहरू राखिसकेपछि लगइनमा क्लिक गर्नुहोला। यदि तपाईँको केवाइटी अपडेट गरिएको छैन भने तपाईँले लगइन गर्ने बित्तिकै यो ड्यासबोर्ड देखिनेछ। कृपया हालको ठेगाना अद्यावधिक गर्नुहोस् भन्ने छ। सम्पूर्ण विवरणहरू भरेको भए पनि वा नभरेको भए पनि यो ड्यासबोर्ड आउने नै छ। प्रत्येक आर्थिक वर्षमा यो देखिन्छ। यदि सम्पूर्ण विवरणहरू भरिएको छ, त्यसमा चेन्ज गर्नुपर्ने केही पनि छैन भने तलतिर जानु होला। यहाँनिर नो चेन्ज, चेन्ज भन्ने दुईवटा अप्सनहरू छ। दुईटा मध्ये नो चेन्जमा टिक लगाउनु होला। यसमा क्लिक गरेर सेभ गर्नु होला। यसका लागि ओटिपी राख्नु जरुरी हुँदैन। नो चेन्ज गर्नुभयो भने सेभ गर्नु होला। माथि ब्ल्याङ्क देखाइएको छ भने यहाँ यसमा जस्तै सम्पूर्ण यसमा जिल्ला, नगरपालिका, गाउँपालिका, वडा नम्बर लगायत विवरणहरू ब्ल्याङ्क छ। यस्तो अवस्थामा तपाईँले केवाइटी भर्नै पर्ने हुन्छ। यहाँनिर ओटिपी माथिको इमेल वा मोबाइल नम्बरमा पठाइनेछ भनेको छ। माथि उल्लेखित जे नम्बर राख्नुहुन्छ यहाँले त्यही नम्बरमा वान टाइम पासवर्ड एकछिनका लागि भेरिफिकेसनका लागि ओटिपी जान्छ, त्यो ओटिपी राख्नुपर्ने हुन्छ र त्यसका लागि चेन्जमा क्लिक गर्नु होला। यसो चेन्जमा क्लिक गरेपछि अब यहाँ सबै विवरणहरू के के राख्नुपर्ने यहाँले भर्नुपर्ने हुन्छ। जस्तै जिल्ला छान्नु पर्यो, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका मध्ये कुन हो तपाईँले टिक लगाउनु होला। त्यसपछि स्थानीय तह, वडा नम्बर, गाउँ टोल, व्यक्तिको स्थायी लेखा नम्बर, आधिकारिक सम्पर्क व्यक्ति, इमेल, त्यसपछि अन्तिममा मोबाइल नम्बर यसमा छँदैछ, तर तपाईँले परिवर्तन गर्नुपर्ने छ भने अर्को नम्बर पनि राख्न सक्नुहुन्छ। यसरी तपाईँले सबै कुराहरू भरिसकेपछि यहाँनिर सेभ भन्नेमा क्लिक गर्नु होला। सेभमा क्लिक गरेपछि तपाईँको मोबाइलमा अथवा यहाँ राखिएको मोबाइल नम्बरमा ओटिपी आउँछ। त्यो ओटिपी त्यो अङ्कलाई जस्ताको त्यस्तै यहाँ राखेर यहाँले यहाँनिर भेरिफाई ओटिपीमा क्लिक गरेर केवाइटी अपडेट गर्नु होला। यसरी सफलतापूर्वक केवाइटी अपडेट हुन्छ। मैले यो केवाइटी अपडेट नगरेर यतिकै छोड्छु। ट्याक्स क्लियरेन्स सर्टिफिकेट डाउनलोड वा प्रिन्ट गर्नका लागि ट्याक्स क्लियरेन्समा यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। अब यसमा जाउँ, 2080-81 यहाँ हेर्न सक्नुहुन्छ please update KYT of plan भनेको छ। केवाइटी अपडेट नभएको कारणले योभन्दा अघिल्लो आर्थिक वर्षको पनि करचुक्ता प्रमाणपत्र देखिएको छैन। पैसा तिरिएको छ, कर बुझाइसकिएको छ, तर करचुक्ता प्रमाणपत्र देखिएको छैन। यो नदेखिनुको कारण यहीँनिर भनिएको छ please update KYT of plan भनेको छ। हो यसरी प्रत्येक आर्थिक वर्षको यहाँले केवाइटी अपडेट नगर्दासम्म करचुक्ता प्रमाणपत्र निस्किँदैन। तपाईँले कर बुझाइसकेपछि पनि किन करचुक्ता प्रमाणपत्र निस्केन, किन देखिएन भन्ने पर्ला। तसर्थ आजको भिडियोमा केवाइटी अपडेट अनिवार्य हुन्छ करचुक्ता प्रमाणपत्रका लागि। तपाईँले कर बुझाएर मात्रै पुग्दैन, प्रत्येक आर्थिक वर्षमा प्यानमा दर्ता हरेक व्यवसायीले केवाइटी अपडेट गर्नै पर्ने हुन्छ। यसै बारेको आजको भिडियो यही समाप्त हुन्छ। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमा आज उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोलुसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।